महावीर पुनको मा किताब किन्न जाँदैछौँ अब।
हजुर, धन्यवाद।
कति बिक्री भइसक्यो किताब यहाँ गाईघाटमा चाहिँ? 1200 है। दुईजना हो तपाईँहरू मात्रै? ए ल है, डाक्टर महावीर पुन देशको मायाले आफ्नो सबै छोडेर परिवार घरकोलाई भन्दा नि बढी देशलाई माया गरेर उहाँ किताब बेच्न आइराख्नु भएको छ। ल हेर्नु।
महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू को हुनुहुन्छ भने ल आउनुहोस्। आज अन्तिम दिन, तेस्रो दिन महावीर पुन गाईघाट बजारको गाई चोकमा किताब बेच्दैछु। यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ। कृषि औजार कारखाना मर्मत गरिसक्यो, अब कृषिका औजारहरू उत्पादन गर्नको लागि तयारी गरिरहेको छ। यो किताब बेचेर आएको पैसाको फाइदा किसानहरूलाई हुन्छ। यो किताब बेचेर आएको पैसाले किसानहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्दछ। त्यसैले कृषक दाजुभाइहरूले पनि किन्नुहोस्, तपाईँहरूकै फाइदाको लागि यो किताब बेचिरहेको छ। वीरगञ्जमा भएको कृषि औजार कारखाना नेपाल सरकारको कारखाना हो। 30 वर्षदेखि बन्द भएको कारखाना हो। त्यो कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अहिले चल्ने भइसकेको छ। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सानो सहयोगले एउटा 30 वर्षसम्म बन्द भएको कारखाना जिउँदो भइसकेको छ। अब यसलाई प्रयास भइरहेको छ। ल आउनुहोस्, कोही छुट्नु भएको छ भने आउनुहोस्। ल आज हामी महावीरपुर अन्तिम दिन गाईघाट बजारमा छौँ। ल आउनुहोस्। नमस्कार।
कहाँ तिनीहरू?
आज चाहिँ
डाक्टर साहब, एउटा कुरा क्या, सरकारले गर्नुपर्ने काम तपाईँले गरिराख्नु भएको छ, किन चाहिँ हो?
किन भन्दाखेरि म पनि नेपालको एउटा नागरिक हुँ। नागरिकले आफ्नो मातृभूमिप्रति गर्नु सक्ने काम गर्नुपर्छ।
हजुर।
एउटा हाम्रो धर्म पनि हो, एउटा नागरिकको धर्म।
हजुर हजुर।
त्यसैले सरकारले नगरे पनि हामीले आफूले सक्ने प्रयास गरेको हो। जे जति सकिन्छ त्यति गरिँदैछ।
हजुर।
कृषि औजार कारखानाको त अब मर्मत भयो, अब उत्पादनको काम अब सुरु हुन्छ।
ए हो, ल धन्यवाद तपाईँलाई छोटो भनेको लागि।